एभ्रिवान, नमस्ते। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल नेपाली किचन ब्लग। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज फेरि म हजुरमाझ एकदमै मिठो र एकदमै हेल्दी खालको रेसिपी सेयर गर्न गइरहेको छु। आज चाहिँ मैले सोइजन र आलुबाट बन्ने एकदमै हेल्दी अर्ग्यानिक खालको तरकारीको रेसिपी सेयर गर्न गइरहेको छु। यसलाई चाहिँ बनाउनु पनि एकदमै सजिलो, छिटो र खाँदाखेरि पनि एकदमै मिठो र स्वास्थ्यको लागि एकदमै लाभदायक खालको हुन्छ। अब ढिला नगरी यसलाई बनाउनुतर्फ जाउँ। एक आवश्यक सामग्रीहरूबाट यहाँ चाहिँ मैले सोइजनलाई लिएको छु। अहिले चाहिँ यो सोइजनको सिजन पनि भएकोले बजारमा जताततै पाइन्छ। यो चाहिँ मैले 300 ग्राम लिएको छु। अब यो सोइजन छिप्पेको भए चाहिँ हामीले यसरी बोक्रालाई निकाल्नु पर्ने हुन्छ। कलिलो छ भने चाहिँ हामीले यत्तिकै भाँचे पनि हुन्छ। यो चाहिँ तरकारी एकदमै मिठो हुन्छ। हजुरहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ मनपर्छ। सोइजनमा चाहिँ एकदमै धेरै भिटामिनहरू पनि पाइन्छ, जसले गर्दा हाम्रो शरीरलाई चाहिने भिटामिनहरू यसबाट पनि प्राप्त हुन्छ र बेला बेलामा चाहिँ हामीले ल्याएर खानुपर्ने हुन्छ, धेरै चाहिँ खानु हुँदैन। सोइजनलाई धेरै खाँदा चाहिँ प्रेसर लो पनि हुनसक्छ र प्रेसर लो भएको पेसेन्टहरूले चाहिँ नखाँदै राम्रो हुन्छ। ठिक्क रूपमा प्रयोग गर्दा चाहिँ हाम्रो शरीरलाई पनि एकदमै राम्रो गर्छ। अब म यसलाई सबैलाई केलाउँछु। यहाँ चाहिँ मैले सोइजनलाई यसरी केलाएर लिइसकेको छु। अब चाहिँ यसलाई मजाले पखाल्नु पर्ने हुन्छ। म यसलाई पखाल्छु। सोइजनलाई चाहिँ मैले एकदमै राम्रोसँग पखालिसकेको छु। अब चाहिँ यसलाई चाहिने मसलाहरू तयार पार्छु म। सोइजन पकाउन चाहिने मसलाहरू चाहिँ यहाँनिर छ। धनियाँ, जिरा, दुईवटा रातो खोर्सानी, अनि त्यसपछि यहाँनिर हामीलाई चाहिन्छ यो चाहिँ सोइजनको एकदमै नभई नहुने मसला, यो तोरी, यसलाई सर्स्यौँ पनि भन्छ, पहेँलो तोरी। त्यसपछि यहाँनिर मरिच पनि छ एक दुईवटा, अनि त्यसपछि सुकुमेल, स्टार एनिज, अनि त्यसपछि यहाँ लसुन चाहिँ अलिक धेरै लिएको छु, अनि अदुवा पनि छ। यहाँ मसिनो पारेर कटिङ गरेको प्याज छ। अनि यहाँनिर आलुलाई मैले बोइल गरेर यसरी तासेर यस कटिङ गरेर लिएको छु। एउटा ठुलो साइजको टमाटर छ। अब यो ड्राई मसलाहरूलाई चाहिँ म मिक्सरमा पिस्छु। यहाँनिर मैले एउटा मिक्सिङ जारको भाँडालाई लिएको छु। अब सबै मसलाहरूलाई यसमा राखेर पेस्ट बनाउने। लसुन अदुवालाई राखेँ, सुकेको खोर्सानी, स्टार एनिज। अब यो जिरा धनियाँ तोरीलाई पनि यहीँ राख्छु। यसरी मसलाहरू यसरी मिक्सरमा पिसेर राख्दा चाहिँ एकदमै मिठो स्वाद आउँछ। यसमा चाहिँ थोरै पानीले राखेर पेस्ट बनाउँछु। यहाँ चाहिँ अहिलेको मसलाहरूलाई मैले यसरी एकदमै राम्रोसँग पेस्ट बनाइसकेको छु। एकदमै मिठो बास्ना आएको छ यो मसलाहरूलाई यसरी पेस्ट बनाउँदाखेरि। अब चाहिँ यसलाई बनाउनुतर्फ जाउँ। बनाउनको लागि यहाँनिर मैले कराईलाई तताउन राखेको छु। कराई पनि तातिसकेको छ। यसमा मैले तेललाई राखेँ। तेललाई तात्न दिने। तेल चाहिँ तातिसकेको छ। अब मैले थोरै जिरालाई राखिदिएँ। त्यसपछि मैले यहाँ कटिङ गरेको प्याजलाई राखिदिएँ।
प्याज यतिको फ्राई भइसकेपछि यहाँनिर मैले अघि यो राखेको सोइजनलाई यसमा राखेँ। आलु चाहिँ बोइल गरेको भएकोले छिट्टै पाक्छ, त्यही भएर मैले सुरुमा चाहिँ सोइजनलाई नै राखिदिएँ। अब चाहिँ यसलाई चलाउँदै पकाउने। अब चाहिँ यसलाई छोपिदिने। यसलाई चाहिँ बेला बेलामा चलाउनु पर्ने हुन्छ। फेरि पनि छोपिदिने, फेरि पनि यसलाई चलाइदिने। यतिको भइसकेपछि अब त्यो बोइल गरेर राखेको आलुलाई पनि मैले राखिदिएँ, फेरि चलाइदिने। अब चाहिँ मैले यसमा बेसारलाई राखिदिएँ। बेसारलाई राखेर चलाइदिने। अब मैले टेस्टको एकोर्डिङ नुनलाई पनि राखेँ, फेरि चलाइदिने। अब अहिले बनाएको पेस्ट मसलाहरूलाई मैले राखेँ। त्यसपछि एकदमै राम्रोसँग यसरी चलाइदिने। अब यसलाई छोपेर फेरि पकाउने। अब यसरी फेरि चलाइदिने। सोइजन पाक्न चाहिँ अलिक टाइम लाग्छ, त्यही भएर हामीले छोपी छोपी पकाउनु पर्ने हुन्छ। एकदमै मिठो बास्ना आएको छ साथीहरू। अब मैले थोरै पानीलाई राखिदिएँ, फेरि पनि छोपिदिने। अब यत्तिको भइसकेपछि चाहिँ मसिनो पारेर कटिङ गरेको यो टमाटरलाई पनि राखिदिने। त्यसपछि फेरि पनि छोपिदिने। अब यसलाई फेरि चेक गर्ने। अब चाहिँ टमाटर एकदमै राम्रोसँग गलिसकेको छ, सोइजन पनि पाकिसक्यो। अब चाहिँ हामीले यसमा पानीलाई राख्ने।
कति मात्रामा रस चाहिन्छ त्यति मात्रामा राख्ने। मैले चाहिँ सोइजनमा अलिक धेरै नै रस राखेको छु, यसमा चाहिँ रस नै मिठो हुन्छ। अब यसलाई छोपेर 2-3 मिनट जति पाक्न दिने। अब चाहिँ यसलाई फेरि चेक गर्ने। सोइजन र आलुको तरकारी बनेर फाइनली रेडी भइसकेको छ। एकदमै मिठो तरिकाले बनिसकेको छ। अब चाहिँ यसलाई मैले सर्भ गर्छु। ल हेर्नुहोस् त साथीहरू, एकदमै मिठो र एकदमै छिटो हेल्दी अर्ग्यानिक खालको सोइजन र आलुको तरकारी बनेर रेडी भइसकेको छ। यसलाई चाहिँ हामीले खानासँग, रोटीसँग, जेसँग खाए पनि एकदमै स्वादिलो हुन्छ। हाम्रो हेल्थको लागि पनि एकदमै राम्रो हुन्छ, खाँदाखेरि पनि एकदमै मिठो हुन्छ। अनि हजुरहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक गरिदिनु होला, आफ्नो साथीभाइसँग सेयर पनि गरिदिनु होला। र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल नेपाली किचन एन्ड भ्लगलाई सब्सक्राइब गर्न भने चाहिँ नबिर्सिनु होला र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरी घन्टीलाई अल गरिदिनु होला। यस्तो यस्तो मिठो मिठो रेसिपीको भिडियोहरू हजुरहरूमा आउने नै छ। आजलाई भने मैले यो भिडियोलाई एन्ड गरेँ। Bye bye guys, stay safe, stay happy. हजुरको दिन शुभ रहोस्। Happy cooking.